नमस्कार, मेरो नाम मातृका सापकोटा, कोहलपुर उद्योग वाणिज्य सङ्घको महासचिव। प्रकृति चन्द बहिनीको जुन केस हो, यो 4 वर्ष अगाडि नै भएको केस हो। यसमा खेल्नुपर्ने भूमिका चाहिँ लगभग लगभग सबै काम सिद्धिसकेको थियो। औषधि उपचार विनोद छाछडजीले दिइसक्नु भएको थियो, गरिदिइसक्नु भएको थियो र यो 10 लाख रुपियाँको जुन अस्ति कुरो आयो, यो 10 लाख रुपियाँ पनि कोहलपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष चक्रबहादुर अधिकारीज्यूले कागज गरिदिनु भएको आधारले उहाँहरूले चाहिँ एउटा कागज देखाउनु भयो। त्यही कागज बल्ल हामीले थाहा पायौँ, पछि हामीले थाहा पायौँ कोहलपुर उद्योग वाणिज्य सङ्घमा केही कुरो भएन, गरिदिएन भन्ने कुरो आयो। कोहलपुर उद्योग वाणिज्य सङ्घले नगरेको होइन, गरे हो। दुर्गा प्रसाई दाजु निम कटेजमा एउटा कार्यक्रम गर्दै गर्दा त्यहाँ चाहिँ बल्ल हामीले थाहा पायौँ चक्रबहादुर अधिकारी हाम्रो निवर्तमान अध्यक्षले कागज गरिदिनु भएको रहेछ। तर त्यहाँ केसम्म भन्ने कुरा आयो भने निवर्तमान अध्यक्षले कागज गरिदिनु भयो, अहिलेसम्म पहल गरिदिनु भएन, उहाँले चाहिँ पैसा पनि ल्याएर खाइसक्नु भयो भन्ने जस्ता कुराहरू पनि फैलाइयो बाहिर, त्यस्ता कुराहरू फैलाइयो। तर त्यो होइन छ। खास कुरो के रहेछ, मैले त्यो दिन के भनेको थिएँ भने के रहेछ कुरो त्यो विषयमा हामी छलफल गर्छौँ तुरुन्त मिटिङ बसेर र चाहिँ उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने पहल अगाडि त्यसको एकदम के गर्नुपर्छ सक्रिय भएर म गर्छु भनी भनेको थिएँ। मैले वचन पनि दिएको थिएँ। वचन दिँदै गर्दाखेरि मैले उहाँलाई बोलाएँ, प्रकृति चन्दको चाहिँ आमालाई बोलाएँ, अनि त्यसपछि गएर अब प्रदीप छाछडज्यूलाई पनि उहाँलाई पनि बोलायौँ। उद्योग वाणिज्य सङ्घमा आउनु पऱ्यो, सल्लाह गरौँ के हो छलफल यसको विषयमा भन्दै गर्दा कुरो बुझ्दै जाँदाखेरि प्रदीप छाछडज्यूले पनि दिन्छु पनि भन्नुभएको रहेछ, म दिन्न भनेर भन्नुभएको रहेछ। तर उहाँले दिन्छु भन्दै गर्दा केही कानुनी प्रक्रियाहरू पनि पुर्याउनु पर्ने हुन्छ। पैसा लिने क्रममा 10-10 लाख रुपियाँ लिने क्रममा त्यत्तिकै पनि दिन पनि उहाँले चाहिँ अहिले सक्नु भएन। के हुन्छ भने कानुनी प्रक्रिया पुर्याउँदै गर्दा उच्च अदालतमा उहाँ त्यो मुद्दा चल्दै गरेको हुँदाखेरि उहाँ उद्योग वाणिज्य सङ्घमा चाहिँ आएर छलफल गऱ्यौँ, ठिक छ यसको पहल गरौँला, कुनै एउटा निकायबाट केही गरेर कसरी हुन्छ सहज गरौँला भन्ने कुरा भयो। त्यो भन्दै गर्दाखेरि हामीले चाहिँ त्यसको पहललाई प्रदीप छाछडसँग बस्नु त पऱ्यो, के बस्दै गर्दा उद्योग वाणिज्य सङ्घमा आएर हामीले छलफल गऱ्यौँ। गरिसकेपछि कुरो बुझियो, प्रदीपजीको चाहिँ कुरा बुझेर उच्च अदालत मुद्दा हुँदै गर्दाखेरि चाहिँ अलिकति कानुनी प्रक्रियाले छेक्छ कि भन्ने कुरा गर्दै गर्दा त्यसो भने ठिक छ, त्यसो भने तपाईँ जानुहोस्, अब हजुरले नदिने भन्ने कुरा भएको भए त्यो बाटो फेरि अलग हुन्थ्यो। हामी कोहलपुरवासी नै यो के गर्नुपर्छ त्यसको विषयमा चाहिँ उत्रिन्थ्यौँ भने प्रदीप छाछडज्यूले दिन्छु भन्दै गरेको गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ रोक्यौँ। रोकेर के गर्यौँ भने त्यसपछि छलफल गऱ्यौँ। छलफल नगरपालिकामा गयौँ, उपप्रमुखसँग भेटघाट भयो। उपप्रमुखसँग भेटघाट भइसकेपछि कानुनी प्रक्रियाबाट चाहिँ लिने कुरा भयो। कानुनी प्रक्रिया गर्दै गर्दा कुन संस्थाले जिम्मा लिने भन्ने कुरा गर्दै गर्दा एउटा संस्थामा पनि लिनुपर्ने भएको कारणले मैले त्यसमा पहल गरेँ। मैले उहाँको बहिनीको मम्मीलाई, त्यसपछि गएर चाहिँ गौरव, त्यसपछि एकजना चाहिँ अर्को एकजना भाइहरू भएर हामी गयौँ प्रदीप छाछडलाई भेट्न। प्रदीप छाछडको समय मिलेन, त्यो समय नमिल्दै गर्दा फेरि एक दिन पछि दोस्रो दिन राखियो। दोस्रो दिन राख्दै गर्दा नमस्ते कटेजमा बसेर हामी छलफल गऱ्यौँ। त्यसमा चाहिँ म रहन भूमिका चाहिँ मैले खेल्नुपर्ने चाहिँ सबै खेलेँ। तर खेल्दै गर्दाखेरि के भयो भने त्यो चाहिँ एउटा संस्थाले नै जिम्मा लिनुपर्ने भएको भएर विष्णु खनालको संस्था भनेर चाहिँ उहाँहरूले चाहिँ हामी लिन्छौँ भन्ने कुरा भएपछि ठिक छ, त्यो तपाईँहरूले लिनुहोस्, प्रक्रिया गरौँ हुन्छ भन्ने कुरा भइसकेपछि त्यो प्रक्रिया त्यसरी टुङ्गिएको हो। तर हामीले जे गऱ्यौँ सहज किसिमले नानीलाई पैसा पाउने किसिमले हामीले सहज गरेर त एउटा सहज वातावरण बनाएर सेफ ल्यान्डिङ तरिकाले गयौँ। अझ एउटा कुरा अलिकति छुट्यो, प्रदीप छाछडजीलाई हामीले बोलाउँदै गर्दा उद्योग वाणिज्य सङ्घमा आएर उहाँ र हामी उद्योग वाणिज्य सङ्घ छलफल गरेको पनि हो। छलफल गर्दै गर्दाखेरि भाइहरू चाहिँ गौरव भाइहरू चाहिँ एकदम आक्रोशित भइसकेका थिए। कुरा चाहिँ अलिकति उहाँहरूले नबुझे जस्तो पनि भयो। अनि प्रदीप छाछडलाई नै केही हुन्छ कि भनेर मैले चाहिँ तपाईँ अहिले जानुहोस्, तपाईँ घर जानुहोस्, यसको विषयमा प्रदीप गौरव र हामी र प्रकृतिको परिवारसँग छलफल गरेर हामी अगाडि बढ्छौँ भने मलाई राति 12 बजे 11 बजीसम्म पनि फोन आउँथ्यो, होइन उद्योग वाणिज्य सङ्घले केही गर्दैन भन्ने कुरा चाहिँ आयो। होइन उद्योग वाणिज्य सङ्घले नगर्ने होइन, यसको लागि पहल गरिराखेको छौँ। मैले गरिरह निरन्तर म यसमा चाहिँ लागिरहेको थिएँ। हस्, धन्यवाद।